एन्फा राष्ट्रिय लिगमा आइतबार तीन छुट्टा छुट्टै खेलमा Planning Boys United, Tribhuvan Army Club र मनाङ मर्स्याङ्दीले जित हासिल गरेका छन्। साथीहरू, दिनको पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडले काँक्रे बिहार क्लबलाई 3-0ले पराजित गर्यो। यो जितसँगै प्लानिङ लिग टेबलमा पाँचौं स्थानमा उक्लियो। प्लानिङको अब 5 खेलमा 10 पोइन्ट रहेको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा प्लानिङका लागि पाँचौं मिनटमा बबिन बोहराले गोल गरे। दोस्रो गोल 12 मिनटमा रोमन भुजेलले गरेका हुन्। तेस्रो गोल भने हेमन लिम्बूले गरेका हुन्। दिनको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले श्री भगवती क्लबलाई 3-1ले पराजित गर्यो। आर्मीले 1-0ले पछि परेको अवस्थामा कमब्याक गरेको हो। 12 मिनटमा अजित लामाको गोलबाट भगवती क्लबले अग्रता लिँदा जिलेस्पी जङ कार्कीले 34औं मिनटमा बराबरी गोल फर्काए। त्यसपछि नवयुग श्रेष्ठले 58औं र 90+4औं मिनटमा गोल गरेर आर्मीलाई जित दिलाए। यस जितसँगै आर्मी 5 खेलमा 11 पोइन्ट जोडेर फोर्थ प्लेसमा उक्लिएको छ। श्री भगवती भने समान खेलबाट 4 पोइन्ट जोडेर 12औं स्थानमा झरेको छ। दिनको तेस्रो खेलमा भने दशरथ रङ्गशालामा मनाङले फ्रेन्च क्लबलाई 2-1ले पराजित गर्यो। 12 मिनटमा एन्ड्रु इबोले मनाङलाई अग्रता दिलाए अनि 47औं मिनटमा प्रशान्त लक्ष्म लिम्बूले फ्रेन्चलाई बराबरीमा फर्काए। तर 90+6 मिनटमा नवराज गुरुङले गोल गरेर मनाङलाई 2-1ले विजयी बनाए। लगातार दुई जितसहित 5 खेलमा 6 अङ्क बटुलेर मनाङ आठौं स्थानमा उक्लिएको छ। समान खेलबाट 4 अङ्क जोडेको फ्रेन्च भने 10औं स्थानमा रहेको छ।